समाजमा आउने ओपिनियनहरू, समाजको लागि गरिने कामहरू भनेको अब ओपिनियन बिल्ड गर्ने, त्यसको लागि सबै सँगै बसेर के गर्दा राम्रो हुन्छ अब त्यसलाई हेर्ने हो। अब यसको लागि अनसन बस्नुपर्ने आवश्यकता छैन, यो सम्बोधन भएको छ।
किनभने तपाईँले पनि अब धेरै पहल गर्नुभयो, मिहिनेत गर्नुभयो सुरेन्द्र भण्डारीजी, होइन?
हजुर हजुर,
तपाईँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
धन्यवाद हजुर, धन्यवाद हजुर।
एउटा कोसे ढुङ्गा साबित भएको छ यो समझदारी भइसकेपछि नेपालको चिकित्सा क्षेत्रमा जुन उपलब्धिहरू प्राप्त गर्नु भएको छ होस् भन्ने हामी सबैको चाहना छ।
हजुर
अब सुधारको कोसे ढुङ्गा नै हो यो, यसलाई हामीले त्यसो भन्नै पर्छ।
हजुर, हो हजुर, हो धन्यवाद सर, हो नि।
चिकित्सा क्षेत्रमा यो सुधार हो, एउटा ड्रास्टिक चेन्ज हो, आमूल परिवर्तन हो, होइन?
हजुर हजुर
माइल स्टोन पनि हो यो।
हजुर हजुर, हो हो
मैले त त्यसरी व्याख्या र विश्लेषण गरेको छु। मैले बारम्बार 27 दिनसम्म बहस गर्दाखेरि नेपाली बहस मार्फत, तपाईँलाई थाहा छ, विभिन्न मिडिया मार्फत, टेलिभिजन मार्फत मैले के भनेको थिएँ भने डाक्टर गोविन्द केसीको माग सरकारले सम्बोधन गर्नै पर्छ भन्ने एउटा हाम्रो सोच थियो।
हजुर, हो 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 हो।
यसपटक हजुर
यहाँको भूमिका एकदमै महत्त्वपूर्ण रह्यो। यहाँले जसरी सहयोग गर्नुभयो त्यसको लागि डाक्टर गोविन्द केसीको तर्फबाट, म मेरो तर्फबाट, हाम्रो टिमको तर्फबाट यहाँलाई जति धन्यवाद दिए पनि त्यो कमी हुन्छ।
सुरेन्द्रजी, अब हामी जाँदा जाँदै एउटा के कुरामा चाहिँ निष्कर्षमा पुग्यौँ भने अब हाम्रो देशमा सुधार हुन्छ, सुधारको सम्भावना बढ्यो।
हजुर हजुर, सुधार हुन्छ।
प्रधानमन्त्रीसँग पनि तपाईँले धेरै पटक कुराकानी गर्नुभयो, प्रधानमन्त्रीको आशय के छ
हजुर, प्रधानमन्त्री एकदमै सकारात्मक हुनुहुन्छ। केही मैले केही गर्नु छ, केही गर्नुपर्छ, सहयोग गर्नुहोस्, मेरो कुनै त्यस्तो गलत उद्देश्य छैन, मलाई कुनै गलत काम गर्नु छैन भन्नुहुन्छ। तर यसमा म एउटा हामीले बुझेको कुरा म भन्नु कि यो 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 विधेयकको बारेमा, यो मेडिकल कलेजसँग सम्बन्धित विधेयकको बारेमा प्रधानमन्त्रीलाई 2 दिन अघिसँग राम्रोसँग उहाँलाई इन्फर्मेसन पनि दिएको छैन।
बताउनुहोस् त।
धेरै कुरा भनिसकेपछि ओहो यस्तो रहेछ, हामीले बुझेका रहेन रहेछौँ, थाहा रहेन रहेछ भन्ने कुरा आयो। त्यसले गर्दाखेरि उहाँलाई गुमराहमा राख्ने काम चाहिँ नि हजुर
त्यसैले गर्दा प्रधानमन्त्री चाहिँ पोजिटिभ हुनुहुन्थ्यो, तर उहाँका टिमले चाहिँ गलत सूचना दिएको रहेछ, होइन?
गुमराहमा राख्ने काम भएको छ।
प्रधानमन्त्रीको टिमले गुमराहमा राख्ने काम गर्यो।
प्रधानमन्त्रीको टिमले त नभनौँ, खास गरिकन यसमा शिक्षा मन्त्री अब हुन दोष लगाउनु जरुरी छैन, तर शिक्षा मन्त्री र उहाँको टिम भन्नुपर्ने हुन्छ। किनकि प्रधानमन्त्रीलाई
शिक्षा मन्त्रीले चाहिँ यसपटक राम्रो भूमिका निर्वाह गर्न सक्नु भएन गिरिराजमणि पोखरेलले,
एकदमै सक्नु भएन, उहाँको भूमिका सकारात्मक रहेन, उहाँले असहयोग गर्नुभयो हामीलाई, त्यसको लागि हामी दुखी छौँ। तर अब उहाँले आफ्ना विगतका कमी कमजोरी सच्याउनुपर्छ, यसमा पूर्ण रूपमा सहयोग गर्नुपर्छ। यदि उहाँले अब पनि आनकान गर्न थाल्नुभयो, सहयोग गर्नु भएन, समस्या सिर्जना गर्नुभयो भने हामीले उहाँको बारेमा गम्भीरतापूर्वक लिनेछौँ यो कुरा।
किनभने तपाईँले भन्नुभएको थियो मसँग ऋषि धमलाजी हामी शिक्षा मन्त्रीको राजीनामा पनि माग्न सक्छौँ भनेर तपाईँले अस्ति बेलुका मसँग भन्नुभएको थियो।
हो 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 हो, निश्चित
यसपटक राजीनामा माग्न अब चाहिँ नपरोस्।
राजीनामा माग्न नपरोस् र उहाँले किन यस्तो काम गरिरहन्छ भएन र हामीले एभिडेन्स कलेक्सन गरेर भोलि यसको एउटा लिगल एक्सन लिनुपर्ने अवस्था नआओस्।
Thank you so much Surendra Bhandariji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद तपाईँ यहाँले जुन मौका दिनुभयो र जुन सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much. उहाँ हुनुहुन्थ्यो डाक्टर गोविन्द केसीको तर्फबाट वार्ता टोलीमा रहेर यो माग पुरा गराउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको व्यक्ति थियो सुरेन्द्र भण्डारी।
हवस् हजुर।